दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ यस सम्बन्धमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। हामीसँग रहनुहोला। राजनीति विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। नेताहरूले कस्तो खालको हरकत देखाइरहेका छन्, नेताहरूले चुनाव जित्नको लागि कति सम्मत गरिरहेका छन् र कुन ठाउँमा कस्तो कस्तो भएको छ, आज दिनभर कहाँ के हुँदैछ, मौसम कसरी चलेको छ, सुनको भाउ कसरी चलेको छ, आज दिनभर नेताहरूले कस्तो प्रक्रिया दिनेछन्, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया हामीसँगै जोडिनुहोला। त्यसको लागि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रत्येक नेपालीलाई सम्मानित भएर बाँच्न पाउने बनाउने सौ गगन कुमार थापा। गगनको प्रतिज्ञा भदौ 23, जसरी अब युवा मारिन पर्ने छैन, सिंहदरबार जलाउन पाउने छैनन्। चुनावी एजेन्डा बन्दै दोहोरो रणनीतिको नागरिकता। विश्वप्रकाश शर्मा भन्छन्, देश दुखेका बेला चुनाव कसले जित्ने भन्दा पनि कसले सम्हाल्ने भन्ने ठुलो कुरो रहेको बताएका छन्। रासपामा दागै दाग भएकाहरूको बिगबिगी रहेकाले काङ्ग्रेसमा प्रवेश गरेको ममता शर्माको भनाई। राष्ट्रिय समस्या समाधान गरेर मात्रै निर्वाचनमा जान उचित हुन्छ पूर्व राजा ज्ञानेन्द्र शाह। काङ्ग्रेस कम्युनिस्टहरूको गढ सुदूरपश्चिममा रवि बालेनको धावा। जनताको घर दैलोमा पुग्न ओलीको निर्देशन, पुगेर काम गर्न सबैलाई आग्रह। जसले काङ्ग्रेस एमाले र माओवादीबाट लामो समयसम्म लाभ लिए, अहिले उनीहरू नै रासपाबाट उम्मेद्वार बनेर यही भनिरहेका छन्, हामी नयाँ हौँ, हामीले गर्छौँ भनिरहेका छन्। यो कति सम्भव र पत्याउने कुरा होला? राजनैतिक वृत्तमा विध्वंस मचाउने होइन, अब काम गरेर देखाउनु पर्दछ भन्ने कुरा हामीलाई लागिरहेको छ भन्ने कुरामा आफू एकीबद्धता भएको रवि लामिछानेको भनाई। परिवर्तन गर्दछौँ, परिवर्तन नै देशले चाहेको हो भन्दै यस्तो तयारी। निर्वाचनमा खटिने सेना लिएर जाँदै गरेको बस दुर्घटना हुँदा खरी परेको थियो। 7 जना अलि घाइते भएका छन् भने 3 जना अलि गम्भीर घाइते भएको समाचार पनि हामीलाई प्राप्त भएको छ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको सबै चिजहरू पनि हामीलाई बताउन सक्नुहुनेछ। आज प्रजातन्त्र दिवस सार्वजनिक बिदा भनेर पनि आज हामीलाई थाहा छ सबैलाई। नेपाली जनता जहाँ निया राणा शासन मुक्त भई प्रजातन्त्र स्थापना भएको दिनको स्मरणमा आज देशभर विभिन्न कार्यक्रम गरी 76औं राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदैछ। नेपाली जनताको सङ्घर्ष र बलिदानीबाट राणा शासनको अन्त्य भई प्रजातान्त्रिक नयाँ युग प्रारम्भ भएको दिन फागुन 7 गतेलाई नेपाल र नेपाली जनताका निम्ति ऐतिहासिक महत्त्वपूर्ण रूपमा लिएको छ। जनक्रान्तिकारी माध्यमबाट निरङ्कुश राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र घोषणा भएको गौरवपूर्ण दिनको सम्मान गर्दै प्रत्येक वर्ष फाल्गुन 7 गते यो दिवस मनाइने गरेको छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको अभ्यास हुँदै आएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको सङ्घर्षकै क्रममा शुक्रराज शास्त्री, दशरथ चन्द्र धर्मभक्त माथेमा र गङ्गालाल श्रेष्ठले विक्रम सम्वत 1987 माघमा प्राण आहुति दिएका थिए। नेपाली राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। तत्कालीन राजा त्रिभुवनको घोषणापछि राणा र काङ्ग्रेस सम्मिलित सरकार गठन भई नेपालमा प्रजातान्त्रिक शासनको सूत्रपात भएको थियो। प्रजातन्त्रको दिवसको अवसरमा मुलुक समारोह समृद्धका रूपमा पनि मनाउँदै गरेको आएको हामीले देखिरहेका छौँ। यहाँ विभिन्न समाचारहरू छन्। प्रजातन्त्र मनाउन अस्तव्यस्त देखिएका छन्। राजाहरूले पनि यति बेला प्रजातन्त्र मनाउने ढाँचा देखाइरहेका छन्। अस्थायी मतदाता नावली कार्यविधिलाई पनि जारी गरिएको छ। अब के होला त? लोकतन्त्र दृढताका साथका लागि संवाद महत्त्वपूर्ण संस्था हो भन्दै दाहालले बताएका छन्। दाहालका कुरा सुन्ने हो भने उनले कति बेला के कुरा गर्छन् थाहा छैन भन्दै उनको नाममा यति बेला टीका टिप्पणी पनि खुबै हुने गरेको छ। प्रतिज्ञा पत्रको सभापति थापासँग भोलि प्रश्न उत्तर हुने भनिएको थियो भने आजै प्रश्न उत्तर हुने भएको छ। गगन थापालाई तपाईँको मनमा लागेका कुनै पनि चिजहरू सोध्न सक्नुहुनेछ। गगन थापाले त्यसबारेमा सबै बताउनुहुनेछ। यहाँ सबैले भ्रष्टाचारलाई नियमन पार्नुपर्छ, नयाँ पुराना भन्दै हिँडिरहेका छन्। काङ्ग्रेस सुध्रिएर आएको भनिरहेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले आफू आउनुपर्ने बताइरहेका छन्। यी र यस्तै भाषा र यस्तै चुनौतीमा के भइरहेको छ त र यसले के गर्न खोजेको भन्नेमा पनि निकै महत्त्वपूर्ण ध्यान दिनुपर्ने देखिएको छ। लम्बोतान भाषण परम्परामा बालेनको ब्रेक भएको छ। जनकपुरको।